भनाइ सकौँ,
हिजो मात्रै विराटनगरमा दशकौंदेखि आर्थिक व्यवसाय गरिरहेको त्यहाँको प्रतिष्ठित घराना, जसले विगत लामो समयदेखि विराटनगरको खाद्य उद्योग, त्यस्तै गरी शैक्षिक क्षेत्र, यस्तै गरी औद्योगिक क्षेत्र, यस्तै गरी हवाई क्षेत्र र अरू विभिन्न क्षेत्रमा आफ्नो सहभागिता जनाएको एउटा औद्योगिक घरानालाई अचानक बिहान 5 बजे नै गएर घेरा हालेर एउटा ठुलो अन्तर्राष्ट्रिय तस्करको जस्तो इन्भेस्टिगेसन गर्ने प्रक्रियाबाट जसरी काम भयो, यसले यो परिवारको एउटा प्रतिष्ठालाई गम्भीर रूपबाट आँच पुर्याएको छ। आज देवे नरा ग्रुपको प्रकाश मुन्द्रा लगायतको परिवारमा भएको मानसिक क्षति, प्रतिष्ठाको क्षतिलाई यो सरकारले कसरी भरण पूरण गर्न सक्छ? यो व्यावसायिक क्षेत्रमा अत्यन्त गम्भीर नकारात्मक प्रभाव परेको छ। यसरी आर्थिक सामाजिक समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। आज विराटनगर यो घटनाले अशान्त भएको छ। औद्योगिक र व्यावसायिक घरानाहरू सबै स्तब्ध भएका छन्, चिन्तित भएका छन् र आतङ्कित भएका छन्। सभा महोदय, त्यति मात्रै होइन सभा महोदय, म सक्नै लागे सभा महोदय, त्यति मात्रै होइन, आज यो देशमा महँगी यसरी चुलिएको छ, नागरिकहरूको सामान्य जीवनमाथि गम्भीर अप्ठ्यारो आएको छ।
सकौँ, मान्य सदस्य आफ्नो भनाइ सकौँ।
आज ग्यासको लाइन एउटा पङ्क्ति खडा भएर लगातार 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 एकातर्फ भात पकाउने ग्यास आपूर्ति गर्न यो सरकार अप्ठ्यारोमा जनतालाई पारिरहेको छ। यसको सँगसँगै सभामुख महोदय, आज देशमा जहाँ जसरी र जुन ढङ्गको सुव्यवस्था कायम गर्नुपर्ने थियो, न विधिको शासन स्थापित भएको छ, न संवैधानिक प्रक्रियालाई ठिक ढङ्गले अगाडि लान सकिएको छ, न संसदमाथि प्रधानमन्त्रीको भरोसा र विश्वास रहेको छ, न हामी सबैको एउटा आशा भरोसाप्रति सरकार जिम्मेवार बनेर अगाडि बढ्न सकेको छ।
पछि फलोअप गर्न बोलाएको छैन। औषधि
यसरी देशलाई सही ढङ्गले सही दिशामा अगाडि बढाउन सकिँदैन सभामुख महोदय। यसप्रति जिम्मेवार बन्न म नेपाल सरकारलाई गम्भीरतापूर्वक अनुरोध गर्छु र ती 3 जना मृतक युवाहरूको हत्याको जिम्मा, 4 जना मृतकहरूको हत्याको जिम्मा अब गृहमन्त्रीले र प्रधानमन्त्रीले नैतिक रूपबाट लिनुपर्ने आवश्यकता बनेको छ। यस दिशातर्फ गम्भीर हुने र त्यसको लागि न्यायिक छानबिनको प्रक्रिया पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरी छानबिनको प्रक्रिया गरौँ र यो सम्पूर्ण दुर्भाग्यपूर्ण दुर्घटनाको यथोचित कारण पत्ता लगाएर दिगो र स्थायी समाधानको दिशातर्फ लागौँ। यही दिशामा आज देशको भलाइ छ र कल्याण छ। यसमा हठता र असहज परिस्थिति उत्पन्न गर्ने खालका तरिकाहरू कतै स्वीकार्य छैन सभामुख महोदय। धन्यवाद।
त्यसै गरी मान्य सदस्य बलावती शर्मालाई समय दिन्छु। छोटो।